दर्शकवृन्द, एउटा अनौठो दृश्य यो काठमाडौँ महानगरपालिकाको टिम यो राति पनि खटिरहेको छ। यो नयाँ बस पार्कको मित्रनगर क्षेत्र हो,
कति दिन भयो तपाईँहरूलाई हामीले आएर भनेको हेर्नु, त्यहाँ कोदारे सिम्बोलिक रूपमा तपाईँहरूलाई पनि त्यही अप्ठ्यारो हुन्छ भनेर।
होइन, दोहोरी त खोलेको छैन नि त, हामीले खोलेर चला भयो हाम्रो।
त्यही त, त्यो यही हो तपाईँहरूको त बाहिर बकाइदा के अरे सेक्युरिटी राख्न तपाईँहरूले खोलेर ड्रेस लाएर तपाईँहरूको एकछिनपछि कार्यक्रम सञ्चालन हुन्छ यहाँ।
होइन, उहाँहरू त अर्कै दोहोरीमा जानुहुन्छ काम गर्नलाई।
तपाईँ बात गर्नु नगर्नुहोस्, तपाईँको सामान बाहिर निकाल्छु म अहिले है। तपाईँहरूले यहाँ भित्र फेरि सामान हाल्नुभयो भने म त्यतिखेर चाहिँ सबै सामान लोड गर्छु।
त्रिसना रोधी घर। दर्शकवृन्द,
मिटिङ हुँदैछ नि आज।
अस्ति महानगरको टिम आउँदा हजुर हुनुहुन्न थियो?
थियौँ थिएन त, अब ठाउँै नपाएपछि कहाँ लगेर के गर्ने हो र? ठाउँ त पाउनु पर्यो नि त, फ्याँकिदिनु भएन बाहिर लगेर सामान, ठाउँ पाउनु परेन र। आज सबैजना कलाकार राखेर मिटिङ राखेर त्यसपछि हाम्रो सामान कहाँ व्यवस्थित गर्ने भनेर राख्न लागेको थियौँ, आएर बाहिर सामान निकाल्नु भयो।
हजुर, उहाँहरूले पाएको सूचना अनुसार यहाँहरूको दोहोरी साँझ चाहिँ यो घर चाहिँ चालु थियो भन्ने आएको छ नि त। फेरि
अब चालु थियो त त्यो कसरी हामीले चालु गरेकै छैनौँ, चालु कसरी भयो त? चालु गरेकै छैनौँ, गरेको नगरेको त थाहा भइहाल्छ नि, गरेकै छैनौँ हामीले,
हिजो अस्ति गर्नुभयो अरे भन्ने कुरा आयो।
हामीले गरेको छैनौँ, गरेको छैनौँ। गर्नेलाई पनि कारबाही गर्नुहोस् न। एक दिन मिटिङ राख्न खोज्ने मान्छेलाई आएर यसरी सामान बाहिर रोडमा निकालेर के रोडमा सामान छोड्ने हो र? पानी आयो भने के गर्ने? हाम्रो यहाँ लाखौँको सामान छ, यतिकै छोडिदिने हामीले सामान? सार्नलाई टाइम त दिन पऱ्यो नि त। हामी सार्छौँ भनिराखेका छौँ, अहिले पनि हामीले हाम्रो सामान निकाल्छौँ भनिरहेछौँ त। आएर यसरी बाहिर निकालेपछि के गर्ने? बाहिर निकाले अनुसार राखिदिनु पऱ्यो नि त घर खोजेर।
विगतमा हजुरहरूलाई घरबेटीले अलि धोका दिए क्या हो? मतलब 60-70 दिन त भइसक्यो सूचना आएको,
यो बारेमा मलाई त्यति केही पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टिम यो रातिको समयमा पनि व्यस्त छ।
त्यही त, हामी जुन दिनमा हामीले त्यो यहाँ डोजर लिएर आयौँ नि, अन्डरग्राउन्डमा पार्किङमा दोहोरी सञ्चालन भइरहेछ भन्ने खालको कुरो भयो। अनि त्यो भएपछि उहाँले के गर्नुभयो भने मेरो सम्पूर्ण यहाँको सामान आधाभन्दा धेरै माथि गइसकेको छ, त्यो डोजर आएको थियो आधीभन्दा माथि के अरे सामान लैसकेको छ। मैले यो दोहोरी सञ्चालन गरेकै छैन, यो स्टोर चाहिँ मेरो पास भएको छ, म स्टोरको रूपमा प्रयोग गर्छु, अहिले यो नभत्काइदिनु सर भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। ठिक छ त्यसो भए भनेर मैले त्यतिखेर पनि उहाँको यो एसेम्ब्ली रुममा नभत्काइकनै गएको हो। अनि त्यसपछि पटक पटक यहाँ चाहिँ यो दोहोरी पछ्यौरी दोहोरी सञ्चालन भइरहेछ भन्ने कुरा आउने क्या।
सूचना आयो यहाँहरूलाई?
मबाट सूचना आइपुगेपछि म अहिले आएको हो। अहिले आउँदा पनि उहाँको भित्र बत्ती बालिरहेको थियो होइन। अनि म त उहाँसँग सम्पर्क गरेँ, उहाँसँग मेरो नम्बर, उहाँको नम्बर मसँग थियो। अनि अहिले फेरि मान्छेले बत्ती मारेर झन् राम्रोसँग क्लोज गरेको भयो क्या। अहिले पनि मैले फेरि तपाईँकै अगाडि फोन गरेको छु, उहाँले चाहिँ सामान चाहिँ भित्रै छ भने जस्तो कुरा गर्नुभयो। मैले के भने नि उहाँलाई तपाईँको सामान जस्तै शान्तिको गरियो, जस्तै तलको चाहिँ गरियो, त्यसरी नै बाहिर निकाल्छु, तपाईँ दोहोरी चाहिँ नचलाउनु भनेर भनेको। उहाँले फोन उठाउँदाखेरि म आउँछु भन्नुहुन्छ, तर आउनु भएन, म वेटिङमा छु, भएन भने यसलाई
तपाईँहरूको शङ्का चाहिँ के हो? यो दोहोरी चलिरहेछ भन्ने हो?
दोहोरी चलिरहेछ, उहाँले चाहिँ चलेको छैन भन्नुहुन्छ क्या। त्यो माथि सामान लगेको भए त, माथि सामान हुनु त मलाई खोलेर त देखाउनु पऱ्यो नि त।
सर, अब यति बेला हजुर, अब बत्ती निभाइसक्नु भएको छ होइन, भित्र ढोका लाएर भित्र हुनुहुन्छ, अब छोड्नुहुन्न यहाँहरूले?
होइन, म केही न केही अर्डर लिएर म यसलाई सामान बाहिर निकाल्छु।
भनेपछि चाबी लगाएको छ सर, अब के
उहाँलाई मैले तपाईँकै अगाडि फोन गरेको छु, म उहाँ आउँछु, म चाबी खोलिदिन्छु भन्नुभएको छ, एकछिन वेट गर्छु म, अनि त्यसपछि के हुन्छ त्यसपछि कुरा गर्छु।
के रहेछ यो दोहोरीको नाम सर?
पछ्यौरी।
पछ्यौरी दोहोरी, दोहोरी साथ।
हजुर हजुर।
चले तर यिनीहरूले निकाल्छ निकाल्दैन, यिनीहरूले हामी नि हेर्छौँ त।
यसरी सामान खोलेर यसरी अरू बाहिर राख्नु न त,
स्टोर भनेको क्या यसलाई चाहिँ स्टोरमा त
हजुर
त्यसपछि हामी नियम पालना गर्छौँ कि राख्न पऱ्यो नि त।
हामीले सामान जुन त राख्नु पाउनु पर्यो नि त।
हजुर
यहाँनिर काटेर खोलेको छ भनेर आएर करन्ट ल्याएर सामान निकाल्ने हो र?
हिजो अस्ति त हामीले चलाएको छैन नि त, यो त स्टोर भनेर हामीले होइन सामान त सुरक्षित राख्नु पाउनु पर्यो क्या हाम्रो। तर स्टोर परदेशी हिजो अस्ति चलिरहेको त्यहाँ त अब अहिलेसम्म अनुगमन आएको छैन, केही छैन नि त।
मानवीय संवेदना कति पनि भयो नि।
राति 2 बजेसम्म सार्दै हिँड्नुहोस् दोहोरी अरू पनि।
हजुर
अन्त दोरी पनि खोलिरह, हाम्रै दोरीलाई टार्गेट पार्नु पर्ने के हो?
खुलेको
हाम्रो मिटिङ छ आज, हामी मिटिङ बस्न आएको
मिटिङ बस्न नपाउने न हामीले गर हेर्नुहोस्, किचनमा कुनै सामान आइटम गरेको छ भने हेर्नुहोस्,
न, हामीले के गरेको न के कसो गरेको,
हजुर
हामीले स्टाफ राखेर दोहोरी चलायौँ भने हेर्नुहोस्, न अरू बाहिरको कोही मान्छे यहाँ छिरेखा कति हो ज्यादा त्यो नै हो।
हजुर।
यो त व्यक्तिगत रिसिपी गरे जत्तिकै भयो कि यो त।
महानगरलाई मैले सम्मान गर्थेँ, यो हुँदै भएन।
यो रेसिपी हो क्या
प्रशासनसँग कुरा गर्नुभयो हजुरहरूले उता महानगरतिर गएर बिचमा कतै?
हामीले कतै नै हामीले दोहोरी नै खोलेको छैन त किन कुरा गर्नु पऱ्यो? हामीले दोहोरी खोलेर स्टाफ मिटिङ त बस्नु पाउनु पऱ्यो नि।
हाम्रो स्टाफ मिटिङ हो क्या आज, त्यही भएर। किनकि एक दिन चाहिँ 5 दिन भइसक्यो परदेशी र मोर्चुना खोलेको, तर अरूको मान्छे छ
अरू खोलेको अरू चाहिँ नदेख्ने होइन।
नमस्ते, अर्पणा सोनी।
यहाँको नाम चाहिँ? हजुर, यो बस पार्क क्षेत्रमा बस्नुहुन्छ।
हजुर
के छ, अस्ति त दिउँसै डोजर लिएर आएको देखिहाल्नुभयो होला होइन, अहिले यो राति पनि सामान निकाल्न आउँदै हुनुहुन्छ,
हजुर हजुर, एकदम राम्रो लागिरहेको छ उहाँलाई चाहिँ, हामी चाहिँ सपोर्ट गरिरहेको छौँ, एकदम मनपर्छ उहाँको एक्सन। अनि यही हो भन्ने
किन मनपर्छ बालेन शाह?
मनपर्छ भन्नाले अब उहाँले चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ। जे होस् एकदम विकास भइरहेछ भनौँ, यस्तो यस्तो एक्सन दिइरहनु भएको छ, तर योबाट छिट्टै हुन्छ विकास जस्तो लागिरहेछ, त्यही भएर धेरै मनपर्छ उहाँ।
हजुर, उहाँले एक ठाउँ मात्रै होइन विभिन्न ठाउँमा डोजर चलाइरहनु भएको छ, कानुन अनुसार कार्यान्वयन गर्दै हुनुहुन्छ होइन, डोजर मात्रै होइन परिपत्र गरिरहनु भएको छ।
हजुर। हजुर हजुर हजुर।
के गर्नुपर्छ उहाँले आगामी दिनमा, के लाग्छ?
आगामी दिनमा त अब यस्तै काम गर्दै गऱ्यो भने छिटै नै विकास हुन्छ होला जस्तो लागिरहेछ। अब यही हो हामी भन्ने चाहिँ साथ सपोर्ट चाहिँ हामी दिन्छौँ होइन।
हजुर,
अनि अब जुन काम गरिरहनु भएको छ त्यो काम एकदम राम्रो छ।
के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ हामी अब के भन्ने, अब हामी साथ सपोर्ट दिइरहेछौँ, उहाँको काम एकदम मनपर्छ। अब यस्तै गरेर काम गर्दै जानुहोस् अनि गड ब्लेस, यही नै दिन चाहन्छु।
सरिता आचार्य। म त अति नै लाग्न लागिसक्यो, लाग्न त एउटा कुरो राम्रो पनि लाग्न लाग्यो, एउटा कुरो नराम्रो पनि लाग्न लाग्यो होइन।
हजुर
अब जस्तै अब यो नयाँ व्यवसायहरू गरिरहन् नि, अब एउटा त हाम्रो नि हामी नि व्यवसाय नै हो, हाम्रो त अस्ति बाङबुङ पारिदिइहाल्नु भयो होइन। अब आज यो दोहोरीहरूलाई गर्नुभएको छ कि उहाँहरूले, अब बिचरा उहाँहरूको सामान लात्तालिङ्ग पारे, 30-35 लाख हालेर फर्निचरै बनाएको छ, रोटा ल्याएर तेर्साइदिएको छ।
हजुर है
अब त्यो लगेर उहाँहरूले लगिदिनुहुन्छ कि भन्ने एकदम डर लागिरहेको थियो, लान चाहिँ लानु भएन आज।
हजुर,
अब त खासमा अन्डरग्राउन्डमा चाहिँ गर्नै नपाइने हो र दोहोरीहरू।
होइन, नक्सा पासमा जे भनेको छ, स्टोर छ भने स्टोर, पार्किङ छ भने पार्किङ, त्यसअनुसार प्रयोग गर्नुपर्छ भनेको हो होइन।
ए हजुर,
त्यही भएर त्यहाँ स्टोर लेखिएको रहेछ अथवा पार्किङ के थियो त्यहाँ चाहिँ दोहोरी चलाउनु भयो, व्यवसाय गर्नुभयो, त्यही भएर होइन।
ए
जस्तो पार्किङ लेखेको ठाउँमा पार्किङमा गाडी राखियो भने त यो बाहिर राखिएको गाडीहरू त भित्र जाने भयो, अनि त हिँड्नलाई सहज हुने भयो होइन।
त्यो त हो हजुर। तर एक हप्ता जति टाइम दिएको भए चाहिँ दिनुभयो र प्राय अनि अलि भर्खर भर्खरै थाहा नै थिएन भन्ने पनि भयो नि त कतिपयले, त्यस्तै गुनासो आइरह कि छिमेकीहरूको।
होइन, यो 70 दिन भइसक्यो,
अब हामी त छिमेकीको नाता पर्छौँ होइन,
साउनको 2 गते हो क्यार सूचना निकालेको।
सूचना दिएको चाहिँ खासमा हाम्रो कानमा नपर्यो होला होइन। तर फाटफुटको चाहिँ भने धेरै ठाउँमा घरबेटीकै दोषी हो यो चाहिँ, कि घरबेटीले भाडा आइहाल्छ हो कि होइन, आउँछ आउँछ भन्छ आउँदैन, बाहिर बाहिर यसो अलिअलि गर्छ गइहाल्छ भनेर घरबेटीहरूले त्यही सोच्नुभयो होला।
धेरै ठाउँमा घरबेटीले ढाँटेछ होइन काठमाडौँमा, किनभने भाडा आइहाल्छ, महिना मर्छ, महानगर आउने हो कि होइन, पहिलेको जस्तो होइन, बाघ आयो बाघ आयो भनेर,
तर पहिलाको जस्तो चाहिँ महानगर हुनुहुन्न अहिले चाहिँ, खडा भएर निस्किनु भएको छ उहाँ, साँच्चै बाघ नै आउनु, बालेन साहब बाघ नै भएर आउनु भएको छ होइन।
त्यही त बाघ आयो बाघ आयो भन्थे, अहिले चाहिँ साँच्चै बाघ आएको छ है।
अब यसमा खुसी पनि लागेको छ, दुःख पनि लागेको छ क्या। यो रातिको बेलामा अब सामान कहाँ लाने भन्नुहोस् त। अब बिहानै आएर गरिदिएको भए कमसेकम दिउँसोमा उहाँहरूले हामीले भनौँ न जो कोहीले पनि आफ्नो सामान सेफ्टी गरिन्थ्यो होला होइन। अब खासमा दोहोरी खोल्ने राति हो, उहाँले माइकिङ गर्नुहुन्छ दिउँसो आएर होइन। अब दिउँसो आएपछि फेरि त्यो अब घरबेटीले भनिदिँदैन, मेन मान्छेलाई थाहा हुँदैन, अनि त्यो भएर सामान चाहिँ बिजोगै भइरहेछ होइन। अब बिचरा के गर्ने हो यिनीहरूले पनि, हाम्रो त बिजोग भइहाल्यो भइहाल्यो, उहाँहरूको पनि बिजोगै बनाइदिनु भयो। आज यतिखेर अब लगभग यो 7 बजे रातिको समयमा आएर एउटा चरी बसेको गुण जस्तै भत्काइदिनु भयो, त्यो चाहिँ अलिक नराम्रो लागेको छ।
हजुर है, के सुझाव दिनुहुन्छ बालेन शाहलाई चाहिँ तपाईँ?
बालेन शाहलाई त्यो त काम राम्रै गर्नुभयो हो होइन, नराम्रो त होइन, किनभने तल अन्डरग्राउन्डमा भनेको त्यसको अक्सिजनको नि कमी हुन्छ होला, त्यसै कारणले त होला एउटा हामीले बाहिरबाट बुझ्दा होइन, उहाँले राम्रो काम गर्नुभयो।
होइन, उहाँले यो ट्रस्टहरू हटाउनु भयो, यो मान्छे फुटपाथमा हिँड्नको लागि होइन, त्यहाँ सडकमा हिँडेर दुर्घटना हुन्छ भनेर यहाँबाट हिँडाउन अन्डरग्राउन्ड चाहिँ विशेष गरी पार्किङको लागि अथवा स्टोर छ भने स्टोरको लागि।
हजुर हजुर, पार्किङको लागि स्टोरको लागि हो, स्टोरको लागि हो। तर अब दिउँसो गरिदिनु भयो भए चाहिँ
हुन त तपाईँले भनेअनुसार अक्सिजन पनि कम हुनसक्छ, त्यहाँ झ्यालहरू भेन्टिलेसन।
अक्सिजन त्यो पनि त्यही भएको होला भन्ने हामीले चाहिँ त्यो महसुस गरेका छौँ। तर किन हटाइयो त्यो पनि अब खासमा अब व्यक्तिकै जग्गा भनेर लिएको हो नि त, सरकारी जग्गामा त खासमा दोहोरी चलाएको होइन नि त, उहाँले त व्यक्तिको जग्गामा भाडा तिरेर चलाउनु भएको हो, त्यो त घरबेटीको दोषी हो नि त, कि घरबेटीले भनिदिनु पर्थ्यो होइन। नभए त अब त त्यत्रो सामान रोडभरि सरले देखाइहाल्नु भयो होइन, तर हामीलाई पनि रातभरि निद्रा चाहिँ लाग्दैन होला। अब अस्ति एउटा व्यापारीले आत्महत्या गर्नुभयो, त्यो भाइले पनि आत्महत्या गर्नु बेर लाउनुहुन्न कि, त्यस्तो रोडभरि सामान छरिएको छ, एउटा चाहिँ त्यो दुःख लागेको छ। बिहान गरिदिएको भए चाहिँ त्यो सामान चाहिँ
व्यापारीले आत्महत्या गर्नुभयो, कहाँ गर्नुभयो केही थाहा?
न्यु रोडको व्यापारी भन्नुभयो नि त, हल्का नाममा सुनेको हो होइन, जस्तै एउटा त्यो व्यापारी नै भनौँ न, जस्तै पनि व्यापारी हो, हामी पनि व्यापारी, उहाँ नि व्यापारी, दोहोरीको नि व्यापारी नै पर्नुहुन्छ क्या। उहाँले न त्यस्तो तनाव आउने भयो कि अस्ति भर्खर 20 लाख गरेर डेकोरेसन गर्नुभयो, यति राति आएर निकालिदिनु भयो, साह्रै पिर लागिरहेको छ।
त्यो हामीले धेरैचोटि स्याम्बोलिक रूपमा तपाईँले यहाँ देख्नुहुन्छ, स्याम्बोलिक रूपमा उहाँहरूले अन्डरग्राउन्ड चाहिँ जे प्रयोजनको लागि तपाईँले नक्सा पास गर्नुभएको हो त्यही प्रयोजन गरिदिनु भनेर स्याम्बोलिक रूपमा हामीले उहाँलाई डोजर लगाइसकेको।
हजुर, डोजर लगाइसकेको। हजुर
अनि त्यसपछि पनि हामीले अलरेडी माइकिङ गरेको छ, उहाँहरूलाई इन्डिभिजुअल रूपमा भेट्न मिल्ने, दिउँसो आएर भेट भएको साथीहरू सबैलाई पनि भनेको छ।
हजुर,
अनि उहाँहरूले चाहिँ नजानिदो तरिकाले दिनभरि बन्द हुन्छ, दोहोरी राति चल्ने कुरो भएन होइन।
अह हो,
अनि फेरि राति फेरि आफ्नो काम गरिहाल्ने। अहिले मैले स्याम्बोलिक रूपमा सामानहरू सबै बाहिर निकालिदिन्छु।
हजुर
अनि अब उहाँले फेरि पुनः प्रयोग गर्नु भने त्यतिखेर चाहिँ सामान पनि म उहाँहरूको जफत गर्छु।
हजुर, उहाँहरूले त मिटिङ छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो नै हो। मिटिङ भनेको तपाईँले देख्नुभयो, तपाईँको क्यामेरामा कैद छ, कस्तो खाले मिटिङ थियो, उहाँहरू पोसाकमा समेत आइसक्नु भएको थियो होइन?
हजुर हजुर
अनि त्यसपछि त्यो मिटिङ बस्ने खालको माहौल थियो कि के थियो, हजुरले देख्नु भएको छ।
हजुर। अब यो पुरै हटाउनुहुन्छ?
यो हामी सबै बाहिर निकालिदिन्छौँ सामान, र उहाँलाई भित्र नलैजानुहोस् सामान भनिन्छ,
हजुर। ताला लाउनुहुन्छ आज?
उहाँहरूलाई नलैजानुहोस् भनिन्छ हामीले त्यो सामान होइन?
हजुर हजुर।
तर उहाँहरूले फेरि पुनः त्यहाँ प्रयोग गर्नुभयो भने यो सामान पनि जफत हुन्छ।